पानीले भरिएको 10 फिट गहिरो तालमा एउटा हात्ती खस्यो भने त्यो हात्ती कसरी बाहिर निस्किन्छ?
के अरे पानीमा
पानीले भरिएको 10 फिट गहिरो तालमा एउटा हात्ती खस्यो भने त्यो हात्ती कसरी बाहिर निस्किन्छ?
टुकु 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 हिँडेर बाहिर निक्लिन्छ नि, कसरी बाहिर निक्लिन्छ?
निकाल्न नि पर्न सक्ने हुन्छ, आफै हिँड्न नि नसक्ला रे।
10 फिट।
खासै ठुलो होइन नि त, 10 फिटमा त डुब्ने पनि होइन हात्ती, होइन? पानीले भरिएको 10 फिट खाल्डोमा हात्ती छिर्यो भने कसरी निक्लिन्छ? हिँडेर निक्लिन्छ।
उफ्रेर निस्केला, कुदेर निस्केला।
हात्ती उफ्रिँदैन नि, हात्ती लमक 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 लम्किने हो, होइन?
अनि
अब किन त्यो भुइँबाट यस्तो यस्तो हिँडेर ननिस्किन गाह्रो पर्ला, अर्कोले कसैले निकाल्न नि सक्ला, त्यो त अप्सन पनि भयो नि त।
यो त क्वेसनै कस्तो कस्तो भयो नि यो।
होइन, एकछिन फेरि भन्नु, पानीले भरिएको 10 फिट गहिरो तालमा,
गहिरो तालमा हात्ती खस्यो भने कसरी बाहिर निस्किन्छ? एकदम सजिलो छ।
पौडी खेलेर निस्किन्छ होला नि।
होइन, यहाँ होइन, यहाँ उहाँले भनेको अर्कै कहाँ
पौडी खेलेपछि के हुन्छ?
के
तपाईँ नजिक पुग्दै हुन्छ।
कता घुमाउनु भएको छ?
पौडी खेलेपछि के हुन्छ मान्छे? जे जे पनि
पौडी खेलेपछि तैरिन्छ।
तैरेर निस्किन्छ,
भिजेर निस्किन्छ रे बाबा।
भिजेर निस्किन्छ। कसरी निस्किन्छ अरे? भिजेर निस्किन्छ हो, भिजेर निस्किन्छ। भिज्यो नि त, पानीमा डुब्यो, भिज्यो,
10 फिटको कुरै छैन नि, पानीमा खसेको हात्ती कसरी निस्किन्छ पो भन्ने हो त, भिजेर निस्किन्छ भने
अब त्यो उल्झनमा पार्नु
भिजेर निस्किन्छ।
10 फिटमा भनेपछि त
परेन त, उल्झनमा पारेको हो कि?
त्यही त मैले अघि भन्दैछु त, कहाँ घुमाइराख्नु भएको छ भनिरहेको छु त।
यो हाम्रो मिस्टेक होइन, यो क्वेसन सोध्नेको मिस्टेक हो।
ओके।
ठिक छ, ठिक छ, ठिक छ।